नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
को हुन् विस्फोट गराउनेहरू? न देखिएका छन् न त पक्राउ नै परेका छन् उनीहरू। निर्वाचन बिथोल्न खोजेको आरोपमा केही सय पक्राउ परे पनि विस्फोटक सामग्री सहित पक्राउ पर्ने निकै कम छन्। त्यसैले पनि होला राजनीतिक दलहरुको सभामा मात्र नभएर उम्मेद्वारहरुको घरघरमा र उनीहरू हिँड्ने बाटोमा विस्फोटका घटनाहरू निर्धक्कसँग भइरहेका छन्। उदयपुरमा बुधबार नेपाली काँग्रेसका उम्मेद्वारमाथि लक्षित गरेर गराइएको विस्फोटको भयावह घटना सार्वजनिक हुँदै गर्दा वाम गठबन्धनका उम्मेद्वारहरू पनि कतै सुरक्षित देखिएका छैनन्।
मंगलबार दाङमा नेपाली काँग्रेसको आम सभालाई लक्षित गरी गराइएको विस्फोटमा परी घाइते भएका एक म्यादी प्रहरीले ज्यान गुमाउनु परेको छ। आखिर को हुन् त विस्फोट गराउनेहरु, जसले कडा पारिएको भनिएको सुरक्षा व्यवस्थालाई सहजै चुनौती दिँदै उम्मेद्वारहरुको घरदैलोदेखि उनीहरू हिँड्ने बाटोहरूमा समेत आनन्दले पहुँच पुर्याएका छन्। दोस्रो चरणको निर्वाचन नजिकिँदो छ। नजिकिँदै गर्दा बढेको यो अनियन्त्रित घटनाको नियन्त्रण जरुरी देखिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। उदयपुरमा नेपाली काँग्रेसका उम्मेद्वार नारायण बहादुर कार्कीमाथि बम आक्रमण। उम्मेद्वार कार्कीसहित चारको अवस्था गम्भीर, उपचारका लागि शिक्षण अस्पताल काठमाडौँ ल्याइयो।
एउटाले अर्कोलाई लक्षित गरेर आक्रमण गर्ने गर्दाखेरि चाहिँ जनताहरू झन् त्रसित हुन्छ।
मतदाता शिक्षा कार्यक्रम अझै प्रभावकारी बन्न सकेन। काठमाडौँको डाँचीका मतदाताहरू नै मतदान प्रक्रियाबारे अनभिज्ञ, नमुना मतपत्र पनि हेर्न नपाएको गुनासो।
मतदान यसरी गर्नुपर्छ, यो प्रक्रिया हो भन्ने कुरो चाहिँ कसैले आधिकारिक रूपमा चाहिँ कसैले पनि भनेको छैन।
अछामी जनता पनि खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात र विद्युतको विकासको पक्षमा नै आधारभूत आवश्यकता पूरा गर्ने उम्मेद्वारहरू नै मतदाताको रोजाइमा।
जो हामीलाई सुविस्ता दिन्छ, जो हाम्रो गरिबको पीडा बुझ्दछ, हामी तिनी नेताकी भोट दिने हो न।
विराटनगर महानगरपालिकाभित्र सञ्चालित विराटेश्वर वृद्धाश्रमका 50 वृद्ध वृद्धाहरू मतदानबाट वञ्चित। राज्यले जबरजस्ती अनागरिक बनाएको वृद्ध वृद्धाहरूको गुनासो।
नै नपाउँदा हाम्रो केही छैन भने जस्तै लाग्छ नि, हाम्रो राज्य नै छैन जस्तै लाग्छ नि।
दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा हिंसात्मक घटनामा वृद्धि। दलहरूको सभामा निर्धक्क बम पड्काउनेहरू न चिनिए न त पक्राउनै परे।
एउटा सेपरेट गृहमन्त्री भयो भने के हुन्छ, उसले सर्टन कुराहरू चाहिँ च्यानलाइज गर्छ।
चितवनको फिसलिङ र कालीकोटमा भएको दुर्घटनामा परी 9को मृत्यु, 11 घाइते। काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको बस त्रिशुली नदीमा खस्यो।
हानिदिएर पनि हाम्रो गाडी एकछिन रोकिएको थियो, फेरि पेलिदियो क्या त्यसले। त्यहाँबाट फेरि पेल्दाखेरि।
बर्दियामा महिला हिंसाको घटनामा कमी। जनचेतनामूलक कार्यक्रम महिला अधिकार र समानताको विषयमा पुरुषहरू सहृदयी बन्दै जाँदा घटनामा कमी आएको निष्कर्ष।
तथ्याङ्क हेर्ने हो भने चाहिँ घट्दै गएको अवस्था पनि हामीले देखिरहेका छौँ यहाँ।
र 15 वर्ष मुनिको साफ फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आयोजक बंगलादेशसँग खेल्ने। खेल तालिका सार्वजनिक, दोस्रो खेल भारतसँग।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्बन्धी प्रसंग। पछिल्लो समय उदयपुरमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोटका घटनाहरू बढेका छन्। नेपाली काँग्रेसका उम्मेद्वारलाई लक्षित गरेर पछिल्लो समय लगातार बम विस्फोट गराइएको छ। बुधबार उदयपुर प्रतिनिधि सभा 2 का नेपाली काँग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की आमसभालाई सम्बोधन गर्न जाने क्रममा बम विस्फोटमा परी गम्भीर घाइते हुनुभएको छ। घटनामा परेका उम्मेद्वार कार्कीसहित 4 जनाको अवस्था गम्भीर छ। एक रिपोर्ट।
बुधबार बिहान एम्बुसमा परी घाइते भएकाहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत राजधानी शिक्षण अस्पताल ल्याइएको छ। सदरमुकाम गाईघाटदेखि पश्चिम भेग उदयपुर गढी गाउँपालिका 6 नेपालटार बजारमा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्न जाँदै गरेका उम्मेद्वार कार्की दुर्घटनामा पर्नु भएको हो। उदयपुर कटारीबाट नेपालटारको लागि बुधबार बिहान कार्की सहितको टोली प्रस्थान गरेको थियो। कटारी।
बाट नेपाल टार जाँदै गर्दा उदयपुर गढी गाउँपालिका 6 दनुवार बेसीमा थापिएको एम्बुस विस्फोटमा परी उम्मेद्वार कार्की सहित उदयश्री बहुमुखी क्याम्पस कटारीका नेवी संघ सभापति मीरा कटुवाल, वर्ष 72 की स्थानीय धनमाया धौलाकोटी र चालक कटारी 7 का राजन कार्की लगायत 7 जना गम्भीर घाइते भएका थिए। घाइते सबैको उपचारको लागि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। यता दुर्घटनामा घाइते भएका पत्रकार नमराज पौडेल, प्रहरी जवानहरू कालिदास श्रेष्ठ र गणेशपुरीलाई पनि राजधानी ल्याइएको प्रमुख जिल्ला अधिकारी चन्द्रलाल श्रेष्ठले जानकारी दिए।
अब हामीले तत्काल उहाँहरूलाई उद्धार गरेर काठमाडौँ लगिसकेका छौँ। दुईचोटि हेलिकप्टर मगाएर चाहिँ घाइतेहरूलाई सबै काठमाडौँ पुर्याएर ट्रिटमेन्ट सुरु भइसकेको छ र चाहिँ घाइतेको अवस्था चाहिँ ज्यानै जाने खालको चाहिँ छैन। अलिकति चाहिँ खुट्टामा बढी चोटपटक लागेको छ र कि खुट्टा त्यो भाँचिएको पनि हुनसक्छ, तैपनि ज्यानै जाने खालको छैन। त्यसैले अहिले उहाँहरूको उपचार भइरहेछ र अब चाहिँ अहिले तत्कालै हाम्रो चाहिँ सुरक्षाकर्मीका चाहिँ चिफहरू चाहिँ अलिकति त्यही एरियामा हुनुभएको हुनाले उहाँहरू यहाँ आउने बित्तिकै उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ र हामी चाहिँ सुरक्षा समिति बैठक बसेर अझै के कति थप चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्छ र चाहिँ हामीले चाहिँ संयुक्त सुरक्षा फौज चाहिँ परिचालन गर्ने चाहिँ उद्देश्य राखेका छौँ।
दुर्घटनाग्रस्त बा 15 च 7806 नम्बरको गाडीमा जम्मा 9 जना सवार थिए। 4 बाहेक अन्यको अवस्था सामान्य रहेको शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँले जनाएको छ। घाइते मध्ये मीरा कटुवालको खुट्टामा गहिरो चोट लागेको छ। उम्मेद्वार कार्की र अन्य 2 जनाको शरीरका विभिन्न भागमा गहिरो चोट देखिएको छ। घटना नियोजित रूपमा गराइएको आफन्त र प्रत्यक्षदर्शीहरूको भनाइ छ।
अब राजनीति भनेको चाहिँ समझदारीमा बसेर पनि गर्न सक्ने हो, राजनीति भनेको नै त्यही हो, एक आपसमा मिलेर गर्नुपर्ने। तर एउटाले अर्कोलाई लक्षित गरेर आक्रमण गर्ने गर्दाखेरि चाहिँ जनताहरू झन् त्रसित हुन्छन् यो अवस्थामा र हामीले प्रजातन्त्र पाएको छौँ भन्ने कुरा पनि महसुस हुँदैन जस्तो लाग्छ मलाई। यस्तो घटना भयो भने यो त कस्तो भयो भने बन्दुकै भरमा शासन गर्ने भनेको जस्तो चाहिँ अवस्था आइरहेको छ कि यो देशको यो यस्तो खालको घटनाहरूले, र यो दुःखदायी घटना हो।
अब जस्तै सबै खालको त्यहाँनिर हिँडिरहनु भएको छ, घुमिरहनु भएको छ, सबै पार्टीका मान्छेहरू हिँडिरहनु भएको छ। ठ्याक्कै यही लक्षित हुँदाखेरि चाहिँ यो के हो भन्दाखेरि अब अहिलेको अवस्थामा लगभग जित्ने अवस्थामा पुगेको छ, एउटा हुइम त्यसरी बनेको थियो। अब यो ठ्याक्कै यसलाई लक्षित गर्नुको कारण चाहिँ मलाई त्यो लाग्छ यो एकदम खराब आचरण हो, यो राजनीतिमा एकदमै खराब आचरण हो यो।
घटना कसले गराइएको भन्ने पुष्टि नभए पनि निर्वाचन विरोधी गतिविधिमा संलग्न तत्त्वहरूको संलग्नता रहेको उदयपुरका प्रमुख जिल्ला अधिकारी श्रेष्ठको भनाइ छ। श्रृङ्खलाबद्ध रूपमा सुरक्षा चुनौती थपिँदै गएपछि जिल्ला सुरक्षा समितिले थप सुरक्षा व्यवस्था कडाई गर्ने भएको छ। न्युज 24 का लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङ र काठमाडौँबाट रिया भण्डारीको रिपोर्ट।
दर्शकहरू, उदयपुरको यो घटना श्रृङ्खलाबद्ध रूपमा उदयपुरमा विस्फोटका घटनाहरू भएका छन् र यो विस्फोटबाट आज नेपाली काँग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का नेपाली काँग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की सहित 4 जना गम्भीर घाइते हुनुभएको छ र उहाँहरूको अहिले टिचिङ अस्पतालमा उपचार भइरहेको छ। थप जानकारी लिनेछौँ। उदयपुरमा हाम्रा टिभी जर्नलिस्ट विश्वराज तामाङ हुनुहुन्छ। सुरक्षा थ्रेट यसरी किन बढिरहेको छ? सुरक्षा किन यो स्थिति आएको छ? पहिलो चरणको भन्दा दोस्रो चरणमा विस्फोटका घटनाहरू किन बढेका छन्? एकैछिन हामी जानकारी लिनेछौँ। उदयपुरको पछिल्लो अवस्था, सुरक्षामा कडाई गरिएको छ भनिएको छ, नियोजित रूपमा लक्षित घटना हो भनेर प्रत्यक्षदर्शी र आफन्तले बताइरहेका बेला अहिले के भएको छ घटनाको पछिल्लो जानकारी लिनेछौँ उदयपुरमा। विश्व, के छ पछिल्लो अपडेट? घटना के रहेछ? केही जानकारी आएको छ?
नारायण पक्कै पनि उदयपुरमा यो आज मात्रै नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण बहादुर कार्कीलाई लक्षित गरेर घटना घटाइएको छ। र खास गरी यहाँले भने जस्तै र मैले खास गरी यहाँको स्थानीय गृह प्रशासनसँग मैले सम्पर्क गरेको थिएँ र यो निर्वाचन विरोधी गतिविधि गर्ने जुन समूहहरू छ, विभिन्न समूहहरू सक्रिय छन्, ती समूहहरूबाट यो घटना घटेको हुन सक्ने भन्ने एक किसिमको आकलन गरिएको छ। र खास गरी उदयपुर जिल्लामा हिजो मात्रै पनि नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर नारायण खड्कालाई लक्षित गरेर त्यहाँ पनि माइन बम विस्फोट गराएको थियो। तथापि उक्त घटनाबाट कुनै क्षति हुन सकेन। हिजो बिहान मात्रै नेपाली काङ्ग्रेसकै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश 6 का उम्मेद्वार हिमाल कार्की जो उम्मेद्वार हुनुहुन्थ्यो उहाँको घर नजिक रहेको गोठमा पनि हिजो विस्फोट गराएको थियो र उक्त विस्फोटबाट उहाँको घरको त्यो गोठ र केही चौपायामाथि क्षति पुगेको थियो। र यसरी समग्रमा केही श्रृङ्खलाबद्ध रूपमा भएका यी विस्फोटहरू खास गरी नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई लक्षित गरेर चाहिँ गराएको देखिन्छ। नारायण,
भनेपछि स्थानीय प्रशासनले के भनेको छ, यो घटना के हो, केही जानकारी अवस्था छ? जुन यो नियोजित र लक्षित भनिएको छ, हिजोदेखि श्रृङ्खलाबद्ध रूपमा कङ्ग्रेसका कार्यकर्ता, कङ्ग्रेसका नेताको घरमा, उम्मेद्वारको घरमा यो खालका विस्फोटका घटनाहरू बढिरहँदाखेरि जुन अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा जुन घटना अहिले बाहिर आएको छ, जो निर्वाचन विरोधी गतिविधि सञ्चालन गरेको भनेर भनिएको छ, त्यसलाई नाम पारेर त्यो खालको गतिविधि हुन सक्ने, त्यो खालको चलखेल भएको अवस्था हो अथवा के छ? सुरक्षा संयन्त्र के भन्छ?
खास गरी सुरक्षा संयन्त्रको भनाइअनुसार खास गरी यो जुन हिसाबले घटना घटिरहेको छ, खास गरी यस अगाडि पनि केही छिटफुट विरोधका त्यसरी घटनाहरू घटिरहेका थिए। खास गरी पछिल्लो समय नेकपा माओवादी विप्लव जुन रहेको छ यो समूहले गराउन सक्ने हो कि भन्ने किसिमको आकलन गरेको छ। र स्थानीय प्रशासनले, प्रहरीले केही दिन अगाडि मात्रै पनि केही व्यक्तिहरू विप्लव माओवादीसँग आबद्ध रहेका केही व्यक्तिहरूलाई पक्राउ गरेर एउटा अनुसन्धानको दायरामा ल्याउने प्रयत्न गरेको थियो। र यो घटना घटे पश्चात हिजोबाट प्रहरीले स्थानीय सुरक्षा संवेदनशीलता अप्नाएर जिल्लामा खास गरी संवेदनशील क्षेत्रहरूमा सुरक्षा सतर्कता अप्नाएको र खास गरी जिल्लामा सुरक्षा समितिको बैठक बसेर जिल्लामा अझै पनि यो सुरक्षा एकदमै यो थ्रेट बढिरहेको हिसाबले सुरक्षा संवेदनशील बढाउने हिसाबले लागिरहेको छ। र खास गरी सिधै समूह
तपाईँ भनेअनुसार विश्व जुन किसिमले भन्नुभएको छ, बैठक बसिएको छ, यो गर्ने भनिएको छ, तर फिल्डमा कार्यान्वयन भएको अवस्था छैन। हिजोदेखि तपाईँ सुरक्षा संयन्त्र अलिक कडा बनाइएको छ उदयपुरमा भनिएको थियो, त्यो आज यस्तो घटना घटिसक्यो, 4 जना घाइते छन्, उनीहरूको अवस्था गम्भीर छ। भनेपछि स्थानीय प्रशासन र त्यहाँको सुरक्षा संयन्त्र कोठे बैठकमा मात्र केन्द्रित छ अथवा कार्यान्वयनमा पनि छ?
खास गरी स्थानीय प्रशासनले एउटा कार्यान्वयनको पक्षमा पनि गएको देखिन्छ। तथापि यो घटनाहरू अप्रिय घटनाहरू घटिरहेको छ। मैले आज मात्रै उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूसँग यस विषयमा खास गरी जानकारी लिने कोसिस गरेको थिएँ र उहाँले पनि खास गरी जुन स्थानमा आज नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की चढ्नुभएको गाडी जुन जहाँनिर विस्फोट भएको थियो त्यही सडक हुँदै खास नेपाली सेनाका खास गरी अधिकृतहरू पनि त्यस क्षेत्रबाट सुरक्षाको गस्तीको लागि पनि हिँड्नु भएको थियो भन्ने जानकारी प्राप्त भएको छ। तर खास गरी उदयपुर जिल्लामा यो सुरक्षा संवेदनशीलता अप्नाइरहँदा पनि यस्तो किसिमको घटना घट्नु भनेको खास गरी एउटा सुरक्षा चुनौती नै भन्नुपर्छ। नारायण।
धन्यवाद छ जानकारीका लागि विश्व। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट, उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वराज तामाङ। स्थानीय प्रशासनले बैठक मार्फत कार्यान्वयनको बाटो त रोजेको छ, तर त्यो अझै पर्याप्त नभएको हो कि? किनकि हिजोदेखि आजको स्थितिमा आउँदाखेरि घटना अलि बढी नै भएका छन्। अब बाँकी न्युज। प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै निर्वाचन आयोग र राजनैतिक दलहरूको सम्पूर्ण ध्यान दोस्रो चरणको निर्वाचनमा केन्द्रित भएको छ। मतदाताले दिएको मतको सही कदर होस् र मत बदरको संख्यामा कमी होस् भनेर निर्वाचन आयोगले लाखौं रुपियाँ खर्चेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। आयोगले मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन भइरहेको जिकिर गर्दै गर्दा राजधानीमा नै मतदाता शिक्षाको अभाव देखिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभाको निर्वाचनलाई लक्षित गरेर मतदातालाई मतदाता शिक्षाको बारे प्रशिक्षण दिनको लागि 20,000 भन्दा बढीको संख्यामा मतदाता शिक्षा कार्यकर्तालाई खटाइएको जनाइरहँदा राजधानीमा नै मतदाता शिक्षाको अभाव देखिएको हो। निर्वाचनमा हुने मत बदर संख्यालाई घटाउन मतदाता शिक्षा सञ्चालन गरे पनि हालसम्म पनि मतदाता शिक्षाको बारेमा प्रशिक्षण दिन कोही पनि नआएको काठमाडौँ डाँछीका मतदाताको गुनासो छ।
अहिलेसम्म यो मतदान यसरी गर्नुपर्छ, यो प्रक्रिया हो भन्ने कुरो चाहिँ कसैले आधिकारिक रूपमा चाहिँ कसैले पनि भनेको छैन। अब रेडियो, पत्र पत्रिका, टेलिभिजनबाट चाहिँ हामीले सुनिया हो। अब यो काठमाडौँको यति नजिक रहेर पनि अब हामीलाई चाहिँ कुनै किसिमको जानकारी त्यो चाहिँ निर्वाचन आयोगद्वारा चाहिँ प्रत्यक्ष रूपमा जानकारी चाहिँ छैन हामीलाई।
विगतमा भएका निर्वाचनमा मतदाता शिक्षाकै अभावका कारण मतबदरको संख्या उच्च रहेको र हालसम्म पनि मतदाता शिक्षाको बारेमा प्रशिक्षण दिन कोही पनि नआएका कारण मत बदर संख्या बढ्ने सम्भावना रहेको डाँछीका मतदाताहरूको भनाइ छ।
यहाँ मतदाता शिक्षाको विषयमा चाहिँ नि त्यस्तो जानकारीको लागि चाहिँ धेरै व्यक्तिहरू आउनु भएन। मतदाता शिक्षाको यहाँ धेरै नै कमी जस्तो नै महसुस गरिरहेको छु मैले।
मतपत्र चाहिँ तिनवटा हुन्छ भन्ने थाहा छ। त्यसमा अब त्यो प्रत्यक्ष, समानुपातिकमा चाहिँ दिनुपर्छ चाहिँ भनेको, तर कसरी दिने चाहिँ थाहा छैन।
मतदान गर्ने दिन आउन अब केही दिन मात्र बाँकी रहँदा पनि मतदाता शिक्षा सम्बन्धी पर्चा र पम्पलेटहरू स्थानीय रूपमा देख्न सम्म नपाउँदा मतदान कसरी गर्ने भन्ने विषयमा मतदाता अन्यलमा छन्। आयोगले मतदाता शिक्षा कार्यकर्ता परिचालन गर्दा विभिन्न समुदायका प्रतिनिधिलाई समावेश नगरेका कारण पनि मतदाता शिक्षा प्रभावकारी नभएको मतदाताको गुनासो छ।
अब हाम्रो त नेवार परिवार हो होइन, प्रायः जान्दैनन् के। अब किनभने नेवारले नेवारलाई सिकाउन अलि सजिलो पनि हुन्थ्यो होइन, आफ्नो जातिहरूलाई। अनि त्यही भएर यो पक्षपात चाहिँ गरे हो के।
आयोगले मतदाता शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउन मतदाता शिक्षा कार्यकर्तालाई पनि अनुगमन गर्ने बताइरहँदा निर्वाचनको मिति मुखमा आइसक्दा पनि मतदाता भने मतदाता शिक्षाको पर्खाइमा नै छन्। मुलुकको राजधानी काठमाडौँको डाँछीमा देखिएको यो उदाहरणले बत्ती मुनि अँध्यारो भन्ने उखानलाई पनि चरितार्थ गरेको छ। न्युज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
मतदाता शिक्षा अझै मतदाता समक्ष पुगेको अवस्था छैन। यता अछामका मतदाताहरू भने अछामको विकास र समृद्धिमा ध्यान दिने नेतालाई मात्र भोट दिने भएका छन्। भाषणभन्दा गाउँ बस्तीमा विकासको काम गरेर देखाउने नेतृत्वलाई मत दिएर अछाम विकासका लागि मतदान गर्ने स्थानीयको भनाइ छ। एक रिपोर्ट।
जनतालाई सपना मात्र बाँड्ने नेतालाई यसपटक कुनै पनि हालतमा मत नदिनेमा अछामीहरूको दृढता छ। खानेपानी, स्वास्थ्य, यातायात, शिक्षा, बिजुली लगायत जनताको आधारभूत आवश्यकतालाई प्राथमिकता दिने उम्मेद्वारलाई मत दिने स्थानीयको भनाइ छ।
भोट कसै मान्छेलाई जिताउँदा सर नेता हुन्छन्, आफ्ना छोराका लागि हुन्छन्, हाम्रो लागि कोही पनि भएको छैन। आफ्नै छोरा सुधारेका छन्, आफै सुध्रेका छन्।
हामी हाम्रो जो हाम्रा बालबालिकालाई नजिकमा स्कुल दिन्छन्, जो हामीलाई सुविस्ता दिन्छ, जो हाम्रो गरिबको पीडा बुझ्दछ, हामी तिनी नेताकी भोट दिने हो, नत्र दिने होइन।
स्थानीयवासीले जनता माझ आएर जनतालाई सपना मात्र बाँडेर विकासको सिन्को नभाँचेका नेतालाई भोट नहाल्ने बताएका छन्। जनताका बीचमा विभिन्न आश्वासन र सपना बाँडे पनि निर्वाचित भएपछि जनताको समस्यालाई व्यवस्था गरेको भन्दै स्थानीयले जनताको आवश्यकतालाई पूरा गराउने नेतृत्वको आवश्यक भएको भन्दै जनताको मागलाई सम्बोधन गर्ने उम्मेद्वारलाई मत दिने बताएका छन्।
यथावत रूपमा ठुल्ठुला आश्वासन दिने, तर पनि अब यहाँभन्दा अगाडि चाहिँ हामीले गऱ्यौँ जो वास्तविक हामी चाहिँ बाटो भुल भए पनि भयो, यदि चाहिँ हामीले नराएर दिए पनि दियौँ। अब यहाँभन्दा पछि हामी चाहिँ जो हाम्रो दुःख बुझ्छ, जो हाम्रो पीडा बुझ्छ, जो चाहिँ अलिकति दलितलाई एकदमै मार्केटमा लिएर राख्छ, त्यस्तो प्रतिनिधिलाई हामी चाहिँ भोट दिन चाहन्छु, जो चाहिँ हाम्रो चाहिँ एकदमै भित्रैदेखि पीडा बुझ्ने। हामी अब हजुरहरूलाई नै थाहा छ।
धेरै सपनाहरू बाँडिए पनि नेपाली जनता अहिले पनि आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात, विद्युतको विकास र समृद्धि बाहेकको मागबाट माथि उठ्न सकेका छैनन्। तर अहिले दलहरू तथा उम्मेद्वारहरूले आकाश छुने खालका सपनाहरू बाँडेर मतदातालाई दिग्भ्रमित पार्दै आए पनि अछामी जनताहरू अब भने यस्तो आश्वासन पत्याउने पक्षमा देखिएका छैनन्। न्युज 24 का लागि अछामबाट गोविन्द कुँवरको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। देशमा जताततै निर्वाचनको माहौल तातिरहेको बेला विराटनगर महानगरपालिकाभित्र सञ्चालित विराटेश्वर वृद्धाश्रमका वृद्ध वृद्धाहरूले भने भोट दिनबाट वञ्चित भएको भन्दै गुनासो गरेका छन्। आश्रममा बस्दै आएका वृद्ध वृद्धाहरूले आफूहरूलाई जबरजस्ती अनागरिक बनाउने काम भएको भन्दै चिन्ता समेत जाहेर गरेका छन्। एक रिपोर्ट।
विराटेश्वर वृद्ध आश्रममा हाल 50 जना वृद्ध वृद्धाहरू बस्दै आएका छन्। उनीहरूले सरकारले व्यवस्था गरेका कारण निर्वाचनमा भाग लिन नपाएको गुनासो गरेका छन्। स्थानीय तहको निर्वाचनमा पनि भोट खसाउन नपाएका वृद्धहरू यति बेला भोट हाल्न नपाउँदा निराश भएका छन्। आश्रमका वृद्धहरूले आफूहरू यो देशका नागरिक नै नभएको जस्तो लाग्ने गरेको गुनासो गरेका छन्।
दिन नपाउँदा हाम्रो केही छैन भने जस्तै लाग्छ नि, हाम्रो राज्य नै छैन जस्तै लाग्छ नि। केही नभएर यहाँ आएर बस्न पर्यो वृद्धाश्रममा। फेरि कसैले सोधपुछ केही गर्नु न, कसैले सोधपुछ गरे हामी पनि एक थोक भन्ने थियौँ, अनि कि भोटै दिन पाए हामी भोटै दिन जान्थ्यौँ।
खल्लो लाग्छ, नेपालको नागरिकै होइन कि जस्तो लाग्छ, भोट दिनु मन लाग्छ तर वडाबाट नाम निकाल्नु सकेको छैन। कसैले खोजेर नाम निकालिदिनु भए जाने थिएँ, भोट दिने थिएँ।
सरकारले भोट दिन पाउने अधिकार दिनुपर्ने उनीहरूको माग रहेको छ। आफन्त नभएका र आफन्त भए पनि बाध्य भएर आश्रममा बास बस्नुपर्ने बुढा बुढीहरूलाई पनि अरू नागरिकलाई जस्तै राज्यले अधिकार दिनुपर्ने उनीहरूको माग छ। राज्यले व्यवस्था गरेका कारण भोट दिन पाउने अधिकारबाट वञ्चित भएको गुनासो उनीहरूको छ।
हामीलाई कस्तो कस्तो हुन्छ नि, हामी पनि भोट दिनु पाए हुन्थ्यो, आएर हामीलाई भोट दिन जाउँ भनेर लग्यो, हामी भोट दिन्थ्यौँ भन्ने। भोट दिनु त हामीलाई खुब मन लाग्यो, खुसी पनि हुन्थ्यौँ, हाम्रो नागरिकता पनि हुन्थ्यो भन्ने।
डाँडामाथिका घाम बनेका वृद्ध वृद्धाहरूप्रति सरकार र सरकारवाला स्थानीय निकायहरू एवं दलहरू नै कतिसम्म उदासीन रहेछन् भन्ने उदाहरण हो यो। कुल 6,44,782 मतदाता रहेको मोरङमा 6वटा निर्वाचन क्षेत्र र 12वटा प्रदेश क्षेत्र रहेका छन्। झण्डै 6.5 लाख मतदाता रहेको मोरङमा 50 वृद्ध वृद्धाहरूमाथि कसैको आँखा नपर्नु दया लाग्दो विषय बनेको छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
विगतका वर्षहरूमा भन्दा यस वर्ष बर्दिया जिल्लामा महिला हिंसाको घटनामा कमी आएको तथ्याङ्क सार्वजनिक गरिएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा बुधबार बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा आयोजना गरिएको कार्यक्रममा विगतका वर्षहरूमा भन्दा यस वर्ष महिला हिंसाका घटनामा कमी आएको तथ्याङ्क सार्वजनिक गरिएको हो। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय बर्दियाको तथ्याङ्क हेर्दा बर्दिया जिल्लामा आर्थिक वर्ष 2072-73 मा कुल 116 महिला हिंसाका घटनाहरू भएको देखिन्छ भने आर्थिक वर्ष 2073-74 मा त्यो संख्या घटेर 109 मा झरेको देखिन्छ। यस आर्थिक वर्षको बितेको 4 महिनामा महिला हिंसामा समेत कमी आएको छ। यस आर्थिक वर्षको 4 महिनामा 23वटा मात्र महिला हिंसाका घटनाहरू भएको देखिन्छ। बर्दिया जिल्लाको गुलरियामा दलित महिला संघ बर्दियाले आयोजना गरेको कार्यक्रममा बर्दिया जिल्लामा हुने महिला हिंसाका घटनामा कमी आएको भए पनि अहिले त्यसमा दलित महिलाहरूको संख्या बढिरहेको दलित महिला संघ बर्दियाका अध्यक्ष हेमा सुनारले बताउनुभयो।
दलित महिलाहरू चाहिँ दोहोरो शोषणमा छन्, हैन? जस्तो अन्यहरूले भन्दाखेरि के भन्नुहुन्छ, महिला जस्तो होइन त, महिला दलित महिला र महिला चाहिँ के फरक छ भन्ने कुरा चाहिँ धेरैको यसमा कुरा उठ्ने गर्छ, प्रश्नवाचक चिन्ह रहने गर्छ। हामी एउटा दलित संस्थाको हैसियतले र म आफै पनि दलित महिलाको यहाँ प्रतिनिधित्व गरिरहँदा दलित महिला यो मानेमा पृथक छन् कि समग्र महिलाले एउटा लैङ्गिक हिंसा भोग्नुपर्छ, समग्र महिलाले लैङ्गिकताको विभेदमा पर्नुपर्छ।
बर्दिया जिल्लामा यस आर्थिक वर्षको बितेको 4 महिनामा कुल 23वटा महिला हिंसाको घटना भएको देखिन्छ, जसमा जबरजस्ती करणी 9, आत्महत्या 6, बोक्सी आरोप 2, जबरजस्ती करणी उद्योग 2, विष सेवन 2 र मानव बेचबिखनका 2वटा घटनाहरू भएको देखिन्छ। पछिल्लो समय हेर्दा जिल्लामा महिला हिंसाका घटनाहरू हुने गरेको भए पनि यस आर्थिक वर्षको तथ्याङ्कमा भने उल्लेखनीय मात्रामा कमी आएकाले बर्दिया जिल्लामा महिला हिंसाको घटनामा कमी आएको कानूनी सहायता समिति बर्दियाका प्रमुख लक्ष्मी नेपालले बताउनुभयो।
सरसर्ती हेर्दाखेरि घटना समग्रमा हामीले हेर्दाखेरि चाहिँ घटना धेरै भएको हो कि भन्ने पनि लाग्छ होइन। तथ्याङ्क हेर्ने हो भने चाहिँ घट्दै गएको अवस्था पनि हामीले देखिरहेका छौँ यहाँ होइन। जसमा चाहिँ यो जबरजस्ती करणीको घटना चाहिँ बढेको छ होइन। त्यसबाहेक अन्य घटनाहरू जस्तो र अर्को अहिले बढिरहेको घटना भनेको मानव बेचबिखन, मैले सुरुमा पनि भने यो सुरु सुरुमा बर्दिया जिल्लामा यिनी घटनाहरू थिएनन् र अहिले चाहिँ समग्रमा चाहिँ मानव बेचबिखनको घटनाहरू चाहिँ बर्दियामा बढिरहेको छ। र समग्रमा भन्नुपर्दाखेरि आर्थिक वर्ष 72-73 मा 116वटा लैङ्गिक हिंसाको घटनाहरू भएको देखिन्छ भने 73-74 मा 109वटा, त्यस्तै गरेर 74-75 मा चाहिँ 23वटा घटनाहरू अहिलेसम्म दर्ता भएको प्रहरी रेकर्ड अनुसार हामी पाउँछौँ।
पर्याप्त मात्रामा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिनु, महिला अधिकार र समानताको विषयमा पुरुषहरू सहृदय बन्दै जानु जस्ता भावनाले पनि बर्दियामा महिला हिंसाका घटनाहरू कम हुँदै गएको विश्लेषण पनि गरिन थालिएको छ। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
ऐतिहासिक निर्वाचन समीपमा छ। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै दोस्रो चरणको निर्वाचन नजिकिँदै गएको छ। यस अर्थमा ऐतिहासिक मुलुकले प्राप्त गरेका संघीय लोकतान्त्रिक व्यवस्था अनुमोदन एवं संस्थागत अभिभारा बोकेका यो निर्वाचन हो। तर यो निर्वाचनप्रति दृश्य अदृश्यमा रहेका कुदृष्टिहरूले अनेकन प्रश्न खडा गरेको छ। जनतामा गएर अनुमोदन हुन चाहने दल तथा उम्मेद्वारमा मात्र आक्रमण लक्षित छैन, आम जनतामा पनि आक्रमणका असरहरू देखा परेका छन्। यसले सुरक्षामा मात्र प्रश्न उठाएको नभएर धमिलो पानीमा माछा मार्न प्रयत्नशीलहरूलाई समेत क्रियाशील छन् भन्ने देखाएको छ। एक रिपोर्ट। दाङमा विस्फोट, उदयपुरमा उम्मेद्वारलाई लक्षित गरी विस्फोट, यस्ता घटना केही दिनदेखि लगातार सुनिन थालेको छ। यति मात्र नभएर कतिसम्म भने आरडीएक्स फेला परेका घटनाले सुरक्षा चुनौतीलाई थप बढाएको छ। यसले निर्वाचन अभियान हिंसात्मक र कटुतापूर्ण हुँदै गएको भान थपेको छ। दाङमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी भएकै कार्यक्रममा समेत बम विस्फोट भयो र एकजना म्यादी प्रहरीको ज्यान पनि गयो। उदयपुरमा नेपाली कंग्रेसका उम्मेद्वार चढेको गाडी धरापमा पारेर बम विस्फोट गराइँदा उम्मेद्वार लगायत थुप्रैजना घाइते भएका छन्। सानातिना विस्फोटका घटना धेरै ठाउँमा भएका छन्। प्रहरीले केही व्यक्तिलाई बम बनाउने सामान सहित पक्रेको दावी गरेको छ। अर्थात् प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दोस्रो चरण झन बढी हिंसात्मक हुने लक्षण देखिएको छ। एकातिर नेत्रविक्रम चन्द नेतृत्वका नेकपा माओवादी दृश्यमै हिंसा भड्काउने अभियानमा क्रियाशील देखिएको छ भने अर्कोतर्फ अदृश्य शक्तिहरू पनि उत्तिकै सक्रिय देखिन्छन्। यता राजनैतिक दलहरू विस्फोट र आक्रमणका घटनाहरूका एक अर्कालाई दोष लगाउन तैनात देखिन्छन्।
उहाँको आफ्नै सेड्युलहरू छन्, क्याबिनेटहरू हुन्छ, उहाँ इङ्गेज हुनुहुन्छ, day to day police, day to day मन्त्रालयको एक्टिभिटिजमा उहाँ इन्भल्भ हुन सक्नुहुन्न, त्यो चाहिँ बाध्यता उहाँको। त्यसले गर्दा एउटा सेपरेट गृहमन्त्री भयो भने के हुन्छ, उसले सर्टन कुराहरू चाहिँ च्यानलाइज गर्छ, गभर्मेन्ट र मन्त्रालयको बिचमा च्यानलाइज गर्नको लागि पोलिटिकल इस्युजहरू।
कतै वाम गठबन्धनले लोकतान्त्रिक गठबन्धनलाई दोष दिन्छ भने कतै लोकतान्त्रिक गठबन्धनले वाम गठबन्धनलाई दोष लगाउँदै आएको छ। तर यो बेला दोषारोपणको होइन, आक्रमणको अन्त्यका लागि सबै एकजुट हुनु जरुरी छ। यो सँगै प्रत्यक्ष नेतृत्वविहीन गृह मन्त्रालयको प्रश्नले सहजै स्थान बनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले गृह मन्त्रालयको कार्यभार लिएका छन्। गृह मन्त्रालय नै मूलत आन्तरिक सुरक्षाका लागि जिम्मेवार हुन्छ। निर्वाचनमा देखिएको सुरक्षा कमजोरीको सबैभन्दा बढी दोष प्रधानमन्त्री देउवालाई लाग्छ। दुर्भाग्य निर्वाचनका समयमा अलग्गै गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्री देउवालाई सञ्चार माध्यमबाट दिएको सल्लाहको कुनै वास्ता गरेनन्। त्यसैले पनि घटना बढ्दै जानुमा धेर थोर प्रधानमन्त्री अर्थात् सरकार नै दोषी देखिन्छ नै। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको बस चितवनको फिस्लिङमा दुर्घटना हुँदा 6 जना यात्रुको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। लु 2 ख 291 नम्बरको बस पृथ्वी राजमार्ग स्थित चुमलिङटार नजिक फिस्लिङमा दुर्घटना भई त्रिशुली नदीमा खसेको हो। बिहान 9:30 बजेको समयमा भएको दुर्घटनामा परी घाइते भएकाको उद्धार गरी चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। बसलाई आफ्नै साइडबाट आएको ट्रकले ठक्कर दिँदा दुर्घटना भएको बसका सहचालक सुनिल छेत्रीले बताएका छन्।
घटना त अब हामी आफ्नो ट्र्याकमै थियौँ होइन, ट्र्याकमा हुँदाखेरि उता लोड गाडी आयो, ट्रक आयो होइन, उसले ओभरटेक गर्नु लागेको थियो। अनि ओभरटेक गर्दा गर्दै हामीले ब्रेक हान्दा हान्दै पनि ऊ आएर एक्कासी हानिदियो के, हानिदिएर पनि हाम्रो गाडी एकछिन रोकिएको थियो, फेरि पेलिदियो कि त्यसले। त्यहाँबाट फेरि पेल्दाखेरि खोलामा झऱ्यो, अनि खोलामा झरेपछि कसरी हामी बाहिर आइयो थाहा भएन, अरू गाडी चाहिँ खोला।
बसमा 31 जना यात्रु रहेको र चालक पनि घाइते भएको बताइएको छ। उद्धार गरिएका मध्ये एक नाबालकको खुट्टा भाँचिएको छ। उनको आमाको अवस्था भने खुलेको छैन। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। दक्षिण एसियाली फुटबल महासंघ साफले 15 वर्ष मुनिको फुटबल प्रतियोगिताको तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल बंगलादेशसँग खेल्नेछ। महासंघले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले बंगलादेशको ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मोहम्मद मुस्तफा कमल स्टेडियम कमलापुरमा पुस 2 गते बंगलादेशसँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। त्यसैगरी नेपालले आफ्नो दोस्रो खेलमा पुस 4 गते भारतको सामना गर्नेछ भने तेस्रो तथा अन्तिम खेल पुस 6 गते भुटानसँग खेल्नेछ। राउन्ड रोबिन लिग अनुसार हुने उक्त खेलमा शीर्ष 2 स्थान हासिल गर्ने टोलीले पुस 9 गते फाइनल खेल्नेछन्। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानका गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले परीक्षण गरेको मध्ये अहिलेसम्मकै ठूलो क्षमताको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल रहेको छ। उत्तर कोरियाको पछिल्लो कदमले विश्वव्यापी रूपमा खतरा पैदा गरेको छ। उत्तर कोरियाले बुधबार परीक्षण गरेको मिसाइल झण्डै 1000 किलोमिटर दूरी पार गरेर सी अफ जापानमा खसेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। पछिल्लो मिसाइल परीक्षणले अन्तर्राष्ट्रिय स्तरमा चिन्ता थपेको छ। यसअघि उत्तर कोरियाले गएको सेप्टेम्बरमा ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। त्यसको केही दिन अघि उसले आफ्नो छैठौं परमाणु परीक्षण सफल रूपमा गरेको थियो। उत्तर कोरियाले बुधबार साउथ प्योङयाङको प्योङयाङबाट मिसाइल परीक्षण गरेको दक्षिण कोरियाको समाचार संस्था योनहापले जनाएको छ। मिसाइल झण्डै 50 मिनट आकाशमा उडेको तर जापानको भूभागबाट भने नरहेको जापान सरकारले जनाएको छ। यसअघिका परीक्षण भने उत्तर कोरियाले जापानको माथि भएर जाने गरी मिसाइल परीक्षण गर्दै आएको थियो। उत्तर कोरियाको गतिविधिका कारण दक्षिण कोरिया, जापान, अमेरिका सहितका देशमा तनाव बढेको छ। अब 24 प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उदयपुरमा नेपाली कंग्रेसका उम्मेद्वार नारायण बहादुर कार्कीमाथि बम आक्रमण। उम्मेद्वार कार्कीसहित 4 को अवस्था गम्भीर, उपचारका लागि शिक्षण अस्पताल काठमाडौँ ल्याइयो।
एउटाले अर्कोलाई लक्षित गरेर आक्रमण गर्ने गर्दाखेरि चाहिँ जनताहरू झन् त्रसित हुन्छ।
मतदाता शिक्षा कार्यक्रम अझै प्रभावकारी बन्न सकेन। काठमाडौँको डाँछीका मतदाताहरू नै मतदान प्रक्रियाबारे अनभिज्ञ, नमुना मतपत्र पनि हेर्न नपाएको गुनासो।
मतदान यसरी गर्नुपर्छ, यो प्रक्रिया हो भन्ने कुरो चाहिँ कसैले आधिकारिक रूपमा चाहिँ कसैले पनि भनेको छैन।
अछामी जनता पनि खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात र विद्युतको विकासको पक्षमा नै आधारभूत आवश्यकता पूरा गर्ने उम्मेद्वारहरू नै मतदाताको रोजाइमा।
जो हामीलाई सुविस्ता दिन्छ, जो हाम्रो गरिबको पीडा बुझ्दछ, हामी तिनी नेताकी भोट दिने हो न।
विराटनगर महानगरपालिकाभित्र सञ्चालित विराटेश्वर वृद्धाश्रमका 50 वृद्ध वृद्धाहरू मतदानबाट वञ्चित। राज्यले जबरजस्ती अनागरिक बनाएको वृद्ध वृद्धाहरूको गुनासो।
किन नपाउँदा हाम्रो केही छैन भने जस्तै लाग्छ नि, हाम्रो राज्य नै छैन जस्तै लाग्छ नि।
दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा हिंसात्मक घटनामा वृद्धि। दलहरूको सभामा निर्धक्क बम पड्काउनेहरू नचिनिए न त पक्राउनै परे।
एउटा सेपरेट गृहमन्त्री भयो भने के हुन्छ, उसले सर्टन कुराहरू चाहिँ च्यानलाइज गर्छ।
चितवनको फिस्लिङ र कालीकोटमा भएको दुर्घटनामा परी 10 जनाको मृत्यु, 11 घाइते। काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको बस त्रिशुली नदीमा खस्यो।
हानिदिएर पनि हाम्रो गाडी एकछिन रोकिएको थियो, फेरि पेलिदियो क्या त्यसले। त्यहाँबाट फेरि पेल्दाखेरि।
बर्दियामा महिला हिंसाको घटनामा कमी, जनचेतनामूलक कार्यक्रम, महिला अधिकार र समानताको विषयमा पुरुषहरू सहृदयी बन्दै जाँदा घटनामा कमी आएको निष्कर्ष।
तथ्याङ्क हेर्ने हो भने चाहिँ घट्दै गएको अवस्था पनि हामीले देखिरहेका छौँ यहाँ।
र अन्डर 15 साफ फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आयोजक बङ्गलादेशसँग खेल्ने, खेल तालिका सार्वजनिक, दोस्रो खेल भारतसँग।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।